आज अक्टोबर 24 तारिकका दिन पोर्तुगलको पार्लियामेन्टले जुन नागरिकताको विषय थियो त्यसलाई चाहिँ एप्रुभ गरेको अवस्था छ। यसको मतलब चाहिँ के त? के यसको मतलब भनेको अब पोर्तुगललाई नेसनालिटी एप्लाई गर्नको लागि, सिटिजनसिप एप्लाई गर्नको लागि 10 वर्ष पुगिसकेको हो र, एप्रुभ भइसकेको हो र? होइन। आज अक्टोबर 24 तारिकका दिन पार्लियामेन्टले चाहिँ सब्स्टिट्युसन टेक्स्टलाई चाहिँ स्वीकृत गरेको अवस्था हो, हैन। यसको मतलब 10 वर्ष लागू भइसकेको भन्ने अवस्था होइन। तर अब आउने मङ्गलबारका दिन अक्टोबर 28 तारिकका दिन फेरि ग्लोबल भोटमा जानेछ। त्यो ग्लोबल भोटमा पनि पारित भयो भने त्यो ग्लोबल भोटलाई चाहिँ राष्ट्रपति समक्ष पठाइनेछ र त्यसपछि भने चाहिँ राष्ट्रपतिले चाहेको खण्डमा चाहिँ चाह्यो भने हस्ताक्षर गर्न सक्नेछन् र त्यसपछि चाहिँ राष्ट्रपतिले संवैधानिक अदालतमा समीक्षाका लागि पठाउन सक्नुहुनेछ, अर्थात् कन्स्टिट्युसनल कोर्ट रिभ्यूका लागि पठाउन सक्नुहुनेछ। त्यसपछि मात्र यो डिएरियो दी रिपब्लिका अर्थात् अफिसियल ग्याजेटमा प्रकाशित भए पश्चात मात्र कानुनी रूपमा लागू हुनेछ यो 10 वर्ष नियम। तसर्थ अबको वेटिङ भनेको हाम्रो मङ्गलबार, त्यसपछि के हुनेछ अनि थाहा पाइहाल्नेछौँ। सो भिडियोलाई सेयर गरी सबैमाझ पुर्याइदिनुहोस्। धन्यवाद।